म रुँदै रुन्न भनेर भनेकी गायिका मेलिना राई किन रोइन्? यतिबेला नेपालकै चर्चित reality show The Voice of Kids season 3 चलिरहेको छ। उक्त सोजमा जजको रूपमा रहेकी गायिका मेलिना राई एकाएक रुन पुगेकी छन्। आखिर उनी किन रोइन्, त्यो थाहा पाउनुभन्दा पहिला उनको बारेमा छोटो चर्चा गरौँ। साथीहरू, 7 डिसेम्बर 1993मा दार्जिलिङ भारतमा जन्मिएकी मेलिना राई नेपाली पप तथा आधुनिक विधाकी सर्वाधिक सफल तथा चर्चित गायिका हुन्। मेलिना राई करिब एक दशकभन्दा बढीदेखि निरन्तर रूपमा नेपाली गीत सङ्गीत क्षेत्रमा एकदमै लोकप्रिय व्यस्त गायिकाको रूपमा परिचित छिन्। उनीद्वारा गाइएका कुटुमा कुटु, कम्मरमाथि पटुकी, पिरेम नलाउने, बैसे बेमानी, नाच फिरिरी, तिमीले बाटो फेर्यौ अरे लगायतका थुप्रै नेपाली गीतहरू लोकप्रिय रहेका छन्। 10 वर्षको उमेरदेखि नै बाबुसँग सङ्गीत सिकेकी राईले एक दशकभन्दा बढी नेपाली सङ्गीतमा आफूलाई समर्पित गरिसकेकी छन्। उनको पहिलो गीत 12 वर्षकै उमेरमा रेकर्ड भएको थियो। एक समय गिटारिस्ट सञ्जीव बराइलीसँग इन्गेजमेन्ट गरेकी उनले त्यो सम्बन्धलाई विवाहसम्म भने पुर्याउन सकिनन्। उनले गाएका गीतहरू रिलिज गर्ने बित्तिकै ट्रेन्डिङमा पनि पर्ने गरेको छ। 5 फिट अग्ली उनी शारीरिक रूपमा पनि उत्तिकै सुन्दर र आकर्षक भएका कारण धेरैले मोहित पार्ने गरेकी छन्। उनले 1500 वटा भन्दा बढी गीतहरूमा स्वर भरिसकेकी छन्। यतिबेला नेपालकै चर्चित reality show The Voice of Kids season 3 चलिरहेको छ। उक्त सोजमा जजको रूपमा रहेकी गायिका मेलिना राई एकाएक रुन पुगेकी हुन्। गायिका प्रविशा अधिकारीलाई प्रतिस्थापन गर्दै उनी जजको रूपमा त्यहाँ रहेकी छन्। यसैगरी सुशान्त केसीको ठाउँमा छेवाङ लामा रहेका छन्। मेलिना राई पाँचथरका 6 वर्षीय आलव मेनयाङबा लिम्बूले हजार जुनीसम्म कुरी बसे तिमीलाई भन्ने गीत गाएपछि उक्त गीतसँगै उनी भावुक भएकी हुन्।
कस्तो यो वेदना हजार जुनीसम्म।
यसो त यो गीत उनको जीवनमा मेल खाएको पनि हुन सक्छ। केही वर्ष अगाडि उनको गिटारिस्ट सञ्जीव बराइलीसँग इन्गेजमेन्ट भएर पनि सम्बन्ध टुटेको थियो। उनीहरूको सम्बन्ध के कारणले बिग्रियो त्यो भने सार्वजनिक भएको छैन। कतिपयले भने सञ्जीव कथित तल्लो जातको भएको कारण छोडेको भन्ने आरोप मेलिनालाई लागेको छ। कुनै पनि सम्बन्धहरूमा दरार आउँदा कुनै जाति विशेषलाई लिएर सम्बन्ध बिग्रन्छ भन्नु एकदमै गलत कुरा हो।
जी भावुक हुनुभएको छ।
So cute.
केही कनेक्सन, केही स्टोरी त्यस्तो केही छ?
नो, त्यस्तो केही छैन।
साथीहरू, मेलिना राईको बारेमा मिस्टेक वा थप जानकारी भएमा तल कमेन्ट गर्न नबिर्सनुहोला। मगर समुदायको संस्कार र संस्कृतिको कथामा आधारित चलचित्र घरज्वाइँ यही असार 28 गतेबाट प्रदर्शन। मगर समुदायले भूमे पर्वको अवसरमा आयोजित एक कार्यक्रममा घरज्वाइँका टिम पुगेर छुट्टै तरिकाले फिल्मको प्रचारमा लागेका छन्। कार्यक्रममा अभिनेता दयाहाङ राई, अभिनेत्री मिरुना मगर, निर्देशक अनिल बुढा मगर, कलाकार शिशिर वाङदेल, भोलाराज सापकोटा लगायतको टिम टुँडिखेल पुगेका थिए। उक्त कार्यक्रममा बोल्दै नायक दयाहाङ राईले आफू पूर्वमा राई समुदायमा जन्मिए पनि पूर्वी रुकुमको मगरको युवाको जीवन फिल्ममा बाँच्न पाएको बताएका छन्।
हुन त पूर्वमा जन्मेको एउटा राई समुदायमा जन्मेको एउटा युवा हुँ र काठमाडौँमा बसेर मैले कर्मथलो बनाएको छु। तर मैले रुकुम पूर्वमा को एउटा भनौँ न मगर समुदायको एउटा युवा बन्ने कोसिस गरेको छु। तपाईँहरूलाई त्यसले कतातिर आकर्षण गर्छ कि गर्दैन त्यो 28 गते नै थाहा होला। तर मैले जीवन बाँच्ने कोसिस गरेको छु होइन, र हेर्नुहोला। र मैले चाहिँ नि कलाकार भएको नाताले करिब करिब थोरै समय भनेको एउटा चलचित्र काम गर्दाखेरि एक महिना अथवा त्यो स्क्रिप्ट डिस्कसन कुराकानी गर्दा म लाग्ने समय 2-3 महिना होला। त्यो समय सन्दर्भमा कुरा गरिरहँदाखेरि मेरो डिरेक्टर अनिल बुढा मगर अनि जनक घरती मगर दुईजनाले मलाई मगर समुदायको केही कुराहरू अथवा यही कुरा मैले भने कि उसको मूल्य मान्यता विश्वास पद्धति विषयमा केही कुराहरू गर्ने गर्नुभएको थियो र मैले त्यहाँ नजिकबाट देख्ने घुम्ने अवसर पाएँ। त्यो अवसरको लागि निर्माण टिम, विशेष गरेर जनक घरती मगर अनि मेरो डिरेक्टर राइटर अनिल बुढा मगरप्रति आभारी छु। तपाईँहरूलाई फेरि पनि असार 28 गतेदेखिको निम्तो गर्दै अहिलेको लागि भूमि पर्व 2081 को सबैमा शुभकामना। तपाईँ हाम्रो जीवन उल्लासमय रहोस्। भूमि पर्वले हामी सबैलाई हाम्रो भूमिले रक्षा गरून्, यही भन्न चाहन्छु। सबैमा झोरले जेदो।
यसैगरी नायिका मिलुना मगरले आफू सानैदेखि विदेशमा रहेको र आफू पूर्वको मगर भएकोले पश्चिमका मगर समुदायको संस्कार संस्कृति थाहा नभएको अवस्थामा यो फिल्मले तथा निर्देशकलाई पनि धन्यवाद व्यक्त गरेकी छन्।
एकदमै खुसी छु, गर्व पनि लागिरहेको छ, किनकि म सानै उमेरमा विदेश गएर बसेको थिएँ परिवारसँग र त्यसैले गर्दा धेरैवटा आफ्नो समुदायको, नेपालको नै धेरैवटा अनुभवहरू चाहिँ मैले छुट्याउनु परेको थियो, त्यो महसुस गर्ने मौका पाएको थिएन। त्यो चाहिँ आज मौका पाउँदाखेरि एकदमै खुसी लागिरहेको छ। हामी मगरहरूको एकदमै महान चाड भूमि पर्व, हामीले जसरी हाम्रो भूमिलाई पूजा गर्छौँ त्यो मलाई एकदमै सुन्दर लाग्छ। यो पूजा चाहिँ हामीले आज मात्रै नभएर हरेक दिनै गरौँ। अहिले देखिरहेछौँ हामीले एकदमै गर्मी बढिरहेको छ, क्लाइमेट चेन्ज भइरहेको छ। हामीले हाम्रो भूमिलाई माया गर्नु भनेको पूजा गर्नु साथसाथै अरू कुरामा पनि हामीले ध्यान दिनुपर्छ जस्तो लाग्छ र त्यो चाहिँ हामी सबैले एकअर्काले आफैमा पनि त्यो चाहिँ सोच्नुपर्ने कुरा हो जस्तो लाग्छ। त्यो भनिराख्दाखेरि हाम्रो चलचित्र घर ज्वाइँ छिटै नै रिलिज हुँदैछ असार 28मा, हजुरहरूलाई पनि थाहा नै छ। हाम्रो मुभीको टिम जनक घरती मगरज्यू र साथै अनिल बुढा मगर हाम्रो प्रड्युसर र डिरेक्टर हुनुहुन्छ, उहाँहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु यो जुन मलाई अवसर दिनुभयो घर ज्वाइँ टिममा। म मगर भए तापनि म पूर्वी मगर, पूर्वको मात्रै मैले कुराहरू थाहा पाइराखेको, देखिराखेको मौका पाएको, तर योपालि चाहिँ घर ज्वाइँको माहौल जुन थियो हाम्रो पूर्वी रुकुम टक्सरामा, एकदमै नै मलाई यति सुन्दर लागेको त्यो ठाउँ। त्यो ठाउँभन्दा पनि त्यहाँको मान्छेहरू जति त्यहाँको आमाहरूले, बाबाहरूले, दाजुभाइ, दिदीबहिनी सबैले यति हामीलाई सहयोग गर्नुभएको छ। त्यो माया लिएर अहिलेसम्म पनि अगाडि बढी नै राखेको छौँ हामी। एउटा कलाकार भइसकेपछि मलाई एकदमै खुसी लाग्ने कुरा चाहिँ धेरैवटा हाम्रो समुदाय अहिले धेरैवटा कथाहरू आइरहेको छ, त्यो कथामा आफू पनि एउटा पात्र भएर धेरैवटा समुदायलाई चिन्ने, त्यहाँको धेरै कुराहरू सिक्ने मौका पाइरहेको छु। यही क्रममा घर ज्वाइँबाट पनि मैले धेरै कुरा सिकेँ, आफ्नै समुदायको बारेमा धेरै कुरा जान्ने मौका पाएँ। अब हजुरहरूलाई के कस्तो लाग्छ असार 28मा घर ज्वाइँ मुभी हेरेर अवश्य पनि हामीलाई प्रतिक्रिया दिनुहोला र भन्दा भन्दै हाम्रो महान चाड भूमि पर्वको हजुरहरू सम्पूर्णमा शुभकामना भन्न चाहन्छु। धन्यवाद।
यसैगरी नेता वर्षमान पुनले फिल्ममा व्यङ्ग्य गर्दै मिलुनाले दयालाई पक्कै दबावमा राखेकै होला भनेपछि त्यहाँको माहौल एकछिन हाँसोमा परिणत भएको थियो।
चाहिँ पिठो पुर्याउन पनि बिर्सिँदो रहेछ र भोकै बस्नु पर्ने त। अब त्यस्तो ठाउँमा चाहिँ महिलाहरू घर सम्हालेर मालिक भएर बस्ने, पुरुषहरू गोठमा 6 महिना पाटनमा, 6 महिना पेशीमा, घरमा त नबस्, घर चाहिँ महिलाको हातमा भनेर कहिलेकाहीँ हाटो पिठो ढिलो पनि नपठाइदिने भन्दा त त्यो ठाउँमा अझ महिलाको लागि नमुना बनाएपछि हाम्रो के हाल होला भनेपछि पछि त्यो गाउँ नमुना गाउँ होइन कि त बिग्रिने भन्ने फिर्ता लिइएको मेरो अनुभव छ। र पक्का पनि यो चाहिँ कहिले के चाहिँ फिमेल डोमिनेसन जस्तो हुन्छ जनजातिमा, आमाको हैकम हुन्छ, छोरीको हैकम हुन्छ घरमा, सम्पत्ति सम्बन्धमा बाहेक, ठुला आर्थिक सम्बन्धहरूमा बाहेक अरू सामाजिक सम्बन्धमा छोरी अगाडि हुन्छ। त्यस्तै हाम्रो मेरुना चेलीले पक्का पनि दया ज्वाइँलाई राम्रै कल्याउनु होला भन्ने मेरो अनुमान छ। तपाईँहरू पनि यो अनुमान अनुसार हेर्नुहोस् भन्ने म यो पनि तपाईँहरूलाई यहाँ अनुरोध गर्छु।
सुनिल मगरको अभिनय रहेको छ। साथीहरू, आजको भिडियो कस्तो लाग्यो कृपया कमेन्ट गर्न नबिर्सनुहोला र भिडियो मन परेमा लाइक र सेयरका साथै मेरो च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। यसैगरी मेरो फेसबुक पेजलाई पनि लाइक र फलो गर्न नबिर्सनुहोला। हामी भेट्नेछौँ अर्को भिडियोमा। त्यतिन्जेलसम्मको लागि यहाँहरू माझबाट म ओझेल पर्छु। यहाँहरू सबैको जय होस्। धन्यवाद। नमस्कार।